कलपुरुष निरञ्जन आनन्द। पृथ्वीवासी, म स्वयं गुरुमुखी भक्त भगवान सासराम। म इन्सान गोर्खाली हो, म नेपाली हो, मेरो मातृभाषा नेपाली हो। म गोर्खामा जन्मिएको हो। मेरो यो राजा खानदान भनेको के हो भने यो राजा भगवानकै छोराछोरी हो। अविनाशी हंस सास भगवान सासमा हुनुहुन्छ। यो सद्गुरुको ज्ञान लिएर जानिन्छ, सद्गुरुको सेवा सत्सङ्ग सुमिरन गरेर जानिन्छ। ज्ञान लिनुपर्छ, आत्मज्ञान। भगवानको यो सृष्टि संसार रचना हो। यो तेरो, यो मेरो, यो तँ धनी म धनी, तँ ठुलो मान्छे म ठुलो मान्छे होइन। हामी सबै समान छौँ, बराबर छौँ। हामी एउटै जातको हो। भगवान एउटै एउटै हुनुहुन्छ। हामी भगवानको सन्तान, एउटै भगवानको सन्तान हौँ। सद्गुरुको ज्ञान हो। ब्रह्मा विष्णु महेश्वर भगवान सद्गुरु जिउँदो जाग्दो जीवित म भित्रको भगवान सद्गुरु परमेश्वर मेरो एउटै हो। म उनको पुजारी भक्त हो, म उनको रक्षक हो, सेवक हो, म प्रेमी हो। गुरुमुखी भक्त भगवान राम स्वयं सासमा हो। र मेरो जन्म नेपालमा भएको छ। म पहाडको कुनामा जन्मिएको छु। सद्गुरु बुबा मेरो अविनाशी हंस मेरो एउटै बाजे हो। मेरो सद्गुरु बुबा एउटै हो, मेरो सद्गुरु एउटै हो, मेरो भगवान एउटै हो, पृथ्वी एउटै हो। बुबा हजुर भन्दा यो संसारमा, यो सृष्टिमा कोही छैन। यो संसारको अधिपति नै हजुर नै हो। हे भगवान, यो सृष्टिको सबै हजुर नै हो, अविनाशी हंस हो। हजुरको मानव शरीर मूर्ति हो, म स्वयं मूर्ति हो। यो भित्रको अविनाशी सास, हजुरको सास, मेरो सास, मेरो भगवान हजुरको भगवान एउटै भगवान। हामी सारा सृष्टिको भगवान एउटै भगवान हो। हामी सबैले मान्नेबाट जान्नेमा परिणत हुनुपर्छ। हामीलाई यो हामी जन्म गोर्खामा गुरुमुखी भक्त भगवान शाहराम जन्मेको हो। भारत हरिद्वार देहरादुनमा जन्मिनु भएको सद्गुरु कृष्ण अविनाशी हंस परम ब्रह्म उनी नै हुनुहुन्छ। भगवान सद्गुरु अविनाशी हंसको ज्ञान सद्गुरु कृष्णले म स्वयंलाई दिनुभयो, मेरो बुबा हो। मेरो यो हिन्दुस्तान, नेपाल, पाकिस्तान, बङ्गलादेश, चाइना यो पृथ्वीको बिच भाग हो। हामी एउटै हो। हामी मिल्न तपाईँहरूलाई यो राजा मार्ने को हो त्यो पनि मलाई थाहा छ। मदन भण्डारी मार्ने पनि थाहा छ, माओवादी उद्धार गराउने पनि थाहा छ, गराउने पनि छ। यो एमसिबी चाहिँ यो एमसिबीले गर्दा चुनावभन्दा पहिले तपाईँहरूले नेपालको राजा ल्याउन सक्नु भएन भने तपाईँहरूलाई यो हिन्दुस्तान नेपाललाई र पाकिस्तान, बङ्गलादेश र चाइनालासम्म असर पर्ने गरी यो कुरो हुन जान्छ। यहाँ सबै मनुष्यहरू पृथ्वीमा खरानी हुनेछन्। त्यही भएको कारणबाट शान्ति रूपी सीता अमेरिकामा जन्मिएको छ, मुसलमानको छोरी हो। त्यही भएको कारणबाट अहिले मुसलमानहरू एकजुट हुनुहोस्। तपाईँहरू हिन्दू, यो मुसलमान भन्ने म कुनै जातको होइन, म त एउटै जातको हो। म भगवान सद्गुरुको ज्ञान हो। म भगवान स्वयं सासमा म आफै हो। म भेदभाव, मलाई छल कपट, यो तेरो यो मेरो, मलाई केही पद तपाईँहरूले दिन पर्दैन। मलाई सद्गुरुको ज्ञान भए मलाई काफी छ। त्यही भएको कारणबाट अब तपाईँहरू हिन्दुस्तानले जान्नु भएन भने यो छिमेकी हाम्रो चाइना, प्यारो चाइना, हाम्रो हृदयरूपी चाइना, यो नेपाल हामी सबै सृष्टिको फुलबारी हो। तपाईँहरूले जान्नुपर्ने हुन्छ। यहाँ अहिले तत्काल अमेरिकाको दमन, यो फौजी भाइ बहिनीहरू, म पनि भूपू कर्मचारी प्रहरी सहायक निरीक्षक हुँ। मलाई देशको रक्षक हुँ म। तपाईँहरूलाई लगेर सीमा सीमामा लडाएर, फलाना फलाना देशमा लडाएर गरिबका छोराछोरी तपाईँहरू दुखी हुनुहुन्छ। तपाईँहरू पैसाको लागि जान परिवार पाल्नको लागि जागिर खानुभएको हो। तपाईँ आर्मी पुलिसहरू, सशस्त्रहरू, तपाईँहरू निजामती कर्मचारी सिडिओहरू, तपाईंहरू सबै कर्मचारी हुन्। यो नेता फटाहरूले देश बेचेर हाम्रो सीमा नेपाल भन्ने नै छैन, भारतबाट लुटिएको छ यो भारतको नेताहरूले। यो यता राजा मारिएको छ, मदन भण्डारी मारिएको छ, जनता मार्नको लागि माओवादी युद्ध गराएर यहाँ भारतले चाहिँ अमेरिकाले भनेको मान्दो रहेछ। त्यो भएको कारणबाट यो युद्ध सास रूपी युद्ध हो, यो कोरोना जस्तो युद्ध हो, यो भैँचलो भूकम्प जस्तो युद्ध हो यो। त्यही भएको कारणबाट यो सास रूपी यो ज्ञानबाट हुने युद्ध हो। त्यही भएको कारणबाट अब तपाईंहरूले जान्नुपर्ने भएको छ, हिन्दुस्तान, नेपाल, चाइना, बङ्गलादेश, यो पाकिस्तानले जान्नुपर्ने हुन्छ। अब म कसैले भनेको मान्नेवाला छैन। म सद्गुरुको ज्ञान हो, म सद्गुरुको चरण ढोग गरेर मैले विनम्र भावले मैले थप ज्ञान लिन बाँकी छ। अनि शान्तिरूपी सीतालाई यो फिर्ता ल्याउनु छ हिन्दुस्तान नेपालमा। त्यो चाहनुहुन्छ कि यहाँबाट यो छोराछोरी सबै जेन्जी भाइ बहिनीहरूलाई विदेश खेदेको जस्तै भाँडा माझ्न, लुगा धोगाउन, सबै ठाउँमा नोकर चाकर हुन, जागिर खान, सबै पैसाको लागि सबै ठाउँमा गएर दुःख गरिरहेको छन् यो नेपालीले। यो पिता पुर्खाबाट हाम्रो इतिहास यस्तो छ कि भगवान यहाँ शिव पनि मूर्तिमा यहीँ जन्मेको हुन्, राम पनि यहीँ हो, गौतम बुद्ध नि यहीँ हो, सबै यहीँ हो। तपाईंहरूले हेला गर्दा, भक्ति गर्दा तपाईंहरूले के गर्नु हुँदो रहेछ भने दुखी गरिब जस्तोलाई, भिखारी जस्तोलाई, त्योलाई पैसा नभएकोलाई चाहिँ पैसा हुँदा सक्दिने अनि नभएपछि अनि खेद्दो गरेर एक्लो बनाउने एकल पुरुष निरञ्जन आनन्द म आफै हो, गुरुमुखी भक्त भगवान सासराम। गुरुको ज्ञान हो, मलाई गुरुको ज्ञान प्रदान भएको थियो र मलाई बच्चैबाट म मेरो स्वभावहरू छुट्टै थियो। म सङ्गीत विद्यालयमा म चाहिँ एकाडेमीमा तालिम गरेर सङ्गीत विद्यालयमा म सङ्गीतको बिगुल बजाउँथेँ। म शान्तिको बिगुल टिएनटिभी बजाउनेवाला हो। राजा रानीको जन्म मैले राष्ट्रपति भवनबाट बिगुल बजाउँथेँ। हेर्नुहोस्, तपाईंहरू नलड्नुहोला, कुनै सैनिकहरू, कुनै आर्मी पुलिसहरूले हतियार नउठाउनुहोला, किनभने म स्वयं सासमा, म सासरूपी राम, भगवान राम स्वयं म आफै हो। मेरो जन्मथलो गोर्खा हो। म कहिले पनि झुकेको छैन, चुकेको छैन। हामी वीर गोर्खाली, हामी विश्वले चिनेको गोर्खाली हौँ। हामीले जान्नको लागि शान्ति अपनाउनु पर्ने हुन्छ, नारा जुलुस गर्ने होइन। शान्ति रूपले आर्मी पुलिसहरू, हाम्रो देश रक्षकहरू, हाम्रो राष्ट्र रक्षकहरू, हामी नेपाली गरिब दुखीहरूको रक्षकहरूले आदेश नदिनुहोला, भगवान आफैमा छ। ब्यारेकबाट बाहिर ननिकाल्नुहोला। चुनाव अगाडि यो चुनाव भयो भने र चुनावपछि भयो भने यहाँ धामी साध्यै हुँदैन। यहाँ के के हुन्छ, के के हुन्छ, यो सृष्टि हो, भगवान सृष्टिकर्ताको रचना हो। म स्वयं सासराम हो, सद्गुरुको ज्ञान हो, भगवान म आफै हो। म गुरुको र मेरो भगवान एउटै हो। म गुरुको रक्षक पनि हो, सेवक पनि हो, पुजारी पनि हो। म गुरुमुखी भक्त भगवान राम स्वयं सास प्रेमी पनि हो म। त्यही भएको कारणबाट म युद्ध चाहँदिनँ, शान्ति चाहन्छु। मेरो यो शान्ति चाहने मेरो बाध्यता हो, मेरो इच्छा शान्ति चाहने होइन। गुरुको ज्ञानबाट यो प्राप्त गुरुको मलाई असीम कृपा भएर मैले यो जान्न मौका पाएँ। तर म त भक्त विद्यार्थी प्रेमी हौँ। हामी सारा प्रेमी पृथ्वीमा हुनुहुन्छ, हामी प्रेमी एउटै हो। ठुलो पनि म स्वयं होइन, सानो पनि होइन। म गुरुमुखी भक्त भगवान स्वयं राम, म सासराम, म गुरुको सद्गुरु प्रेम राउत सद्गुरु जिउँदो जाग्दो जीवित भगवान सद्गुरु कृष्णको छोरो हुँ। म अविनाशी हंसको म एउटै नाति हो, मेरो सद्गुरुको म आफै छोरो हो। त्यही भएको कारणबाट अब शान्तिरूपी सीतालाई तपाईँकै सबै ठाउँमा मुसलमानहरू छन्, सबै जात जातका धर्म धर्मका सबै देशमा बनाइएको छ।
त्यो धर्ममा विवाद नभइकन एकजुट भएर हामी पृथ्वीवासी एकजुट हुनुपर्छ र शान्तिलाई बचाउन हामीले पर्छ। हाम्रो छोराछोरी, हाम्रो घर जग्गा सम्पत्ति छ, यो खरानी बनाउन, यो पृथ्वी बनाउँदाखेरि भगवान् अहिलेसम्म दुःख कष्ट गर्दै यहाँसम्म आएर कलियुगमा आएर जान्ने मैले मौका, मेरो भाग्य, मेरो जन्म यहाँ भएको रहेछ। हिन्दुस्तान, नेपाल, गोर्खा हामी सबै एउटै हौँ। हामीले सीमा बनाएको छौँ, हामीहरू लुटिएको छ, कुटिएको छ। अमेरिकाले हामीलाई गरिब बनाएर यो नेपाललाई सक्ने विचार र हाम्रो अमूल्य धन सम्पत्ति लैजाने विचार गर्न पाउँदैन। यहाँ अमेरिका पनि छ, त्यो डोनाल्ड ट्रम्पले चाहिँ त्यहाँको कमान्ड गर्न सक्दैन भने अर्को प्रेमी त्यहाँ गर्न सक्ने, मजबुत अमेरिकालाई खुसी बनाउन सक्ने, कहीँ कुना काप्चामा गरिब दुखी नराख्ने, सबैलाई भोको नाङ्गो देख्ने, चिन्ने त्यहाँ छ अमेरिकामा। त्यो अमेरिकामा शान्तिरूपी सीता पनि छ र यो नेपालमा भगवान् स्वयं सासराम छ। युद्ध, विश्वयुद्ध नेपाल हेपिएको छ, चेपिएको छ, थिचिएको छ, मिचिएको छ, हामी लखटिएको छौँ, हामीलाई मारिएको छ। हाम्रो यहाँ कोही बुद्धिजीवी युवाहरू देश विदेश जानु परेको छ, यहाँ भएको देशमा भएकोलाई मारिएको छ। यो अहिलेको चुनाव भारत र अमेरिकाको हो। यो चुनाव स्थगित गर्नलाई म आजै आग्रह गर्दछु। म सासराम हो, म गुरु आज्ञा पालना गरेर मैले गुरुको आज्ञा पालना गर्नुपर्छ र मैले कसैसँग मेरो दुश्मनी छैन, म कसैसँग लडाइँ गर्न चाहदिनँ। म शान्ति स्थापना गर्नलाई म चाहने सासरामले हो। हजुरलाई कोटी कोटी प्रणाम छ, हजारचोटि जय गोर्खा, जय गोरखनाथ, जय सद्गुरुनाथ। म आफैभित्र जिउँदो जाग्दो जीवित सद्गुरु कृष्ण अविनाशी हंस प्रेम राउत भगवान् मूर्तिमा प्रेम राउत अविनाशी हंस सास। हामी बुबा र छोरामा, हामी गुरु र चेलामा हामी एउटै हो। मेरो बाजे एउटै हो, सृष्टि एउटै हो, मेरो बुबा एउटै हो, भगवान् एउटै हो। हे भगवान् सद्गुरु कृष्ण जोगाउनुहुन्छ भने सबैलाई जोगाउनुहोस्। हृदय रूपी कृष्ण, सास रूपी कृष्ण, घटघट रूपी कृष्ण, सर्वव्यापी कृष्ण, सबैमा कृष्ण भगवान् आफूले मनुष्य पशुसम्म भएको छ, मरेको लास भएको छ, आफूले आफूलाई चिन्दैन, रिस गर्छ, डाइलिङ गर्छ, तँ ठुलो म ठुलो, तँ धनी म धनी, लुटपाट कागजको खसिलाको खेलाउना बनाएर आफूले आफूलाई नचिनेर अविनाशी अंश सास जिउँदो जाग्दो जीवित तिम्रा बाउ बाजेहरू सबै भन्नेहरू यही अविनाशी सास आइरहेको थिए, गइरहेको थिए, कोही मरेको छैन, संसार मरेको छ, तर म त मरेको छैन। म भगवान् राम स्वयं सासमा हो, मेरो सद्गुरु कृष्णको ज्ञान हो, मेरो भगवान् उनै हुन्, उनै हुन्, माता उनै हुन्, पिता उनै हो, बाउ उनै हो, आमा उनै हो, सबै सारा सृष्टि उनै हुन्। म उनको ज्ञानको आज्ञा पालना गर्ने हो। हेर्नुहोस् पृथ्वीवासी हो, यहाँ यस्तो हुँदैछ नेपालमा। फेरि तपाईँहरूलाई थाहा होला, हामी नेपालीले अब समझदारी अनुसार हाम्रो ज्ञानेन्द्र राजालाई ल्याएर अनि इतिहासको राजा, हाम्रो चाहिँ इतिहास लेख्ने राजा, हाम्रो चाहिँ विधान लेख्ने राजा, यो नियम कानुन, यो वेद पुराण, यो चलन चल्ती, यो चाहिँ गणतन्त्र र षड्तन्त्र केही पनि चाहिँदैन। राजतन्त्र भनेको राजाको कानुन आफै हुन्छ, आफूले सबै प्रजाको रेखदेख गरेर अभिभावक बनेर बस्ने राजा त्यो राजा हो। अब त्यो ज्ञानेन्द्र शाहमा पनि वीरेन्द्रको सास त्यहीँ गा हो, त्यहीँ आ हो, उनकै सन्तानमा आ हो, उनी नै हुन्, उनकै हक अधिकार छ। त्यहाँ कोही छोरा नि बन्न सक्दैन, कोही नाति नि बन्न सक्दैन, उनी नै ज्ञानेन्द्र राजा चाहिँ बन्नुपर्छ। र यो समझदारी गराउनलाई भारत, चीन, पाकिस्तान, बङ्गलादेशसँग सरसल्लाह गर्नु सबभन्दा पहिले हाम्रो यो एउटै चाहिँ पृथ्वीको बीच भाग हो। हामी नजिकको मित्रताको साइनाले सबैलाई मेरो सलाम। जय नेपाल, जय देश, जय गोर्खा, जय गुरुमुखी भक्त भगवान् राम। सही सासमा म आफू हो। पृथ्वी एउटै हो, हाम्रो पृथ्वी सारा सृष्टिका हामी एउटै हौँ। हामी जय नाथ, जन्मेको ठाम, मेरो मातृभाषा नेपाली, म इन्सान गोर्खाली, एकल पुरुष निरञ्जन आनन्द।